आज नेपालको कर्मचारीको एउटा राष्ट्रिय दिवस पनि हो, निजामती सेवा दिवस भनेको। नेपालको कर्मचारीलाई सबल सक्षम बनाउन मुख्यसचिव एकनारायण अर्यालसँग के छ भिजन, दृष्टिकोण?
अब सर्वप्रथम त सबैलाई शुभकामना, तपाईँको मिडियालाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो यो एउटा राष्ट्रिय गौरवको सबै निजामती कर्मचारी मात्र होइन, सबै सार्वजनिक सेवामा कार्यरत कर्मचारीहरूको चाहिँ राष्ट्रिय चाड हो। यसमा चाहिँ सबै कर्मचारीहरूले आफ्नो जिम्मेवारी र कर्तव्य पुरा गर्नुपर्छ भन्ने सन्देश चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले दिइसक्नु भएको छ हामीलाई। त्यो बमोजिम प्रविधि मैत्री र एकदम ट्रान्सपरेन्ट भएर पारदर्शी हिसाबले चाहिँ सेवा प्रवाह गर्नुपर्छ। कुनै पनि हिसाबमा चाहिँ नि जनतालाई दुःख दिनु हुँदैन र सबै कर्मचारीहरूले आत्मसमीक्षा गर्नुपर्छ। आफूले जिम्मेवारी तोकिएको काम समयमा सम्पादन गरियो कि गरिएन भनेर त्यो चाहिँ नि सेल्फ इभ्यालुएसन गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ हामीले त्यो कदम अगाडि सारेका छौँ। त्यही बमोजिम चाहिँ सेवा प्रवाह हुन्छ, त्यही बमोजिम प्रभावकारी हिसाबमा चाहिँ काम हुन्छ।
यसो नेपालको कर्मचारी तन्त्र जनमुखी छ, जनताको चाहना अनुसार काम भएको छ, सबल सक्षम छ र डेलिभरीमा नेपालको कर्मचारी तन्त्र कति चाहिँ सफल भएको छ?
अब सफलै भएको छैन भन्न मिल्दैन होइन। अहिले जति जति कामहरू भइरहेका छन्, विपदमा लगायतका विभिन्न यो कन्फ्लिक्टमा धेरै समयहरूमा चाहिँ नेपाल कर्मचारी तन्त्रले राम्रै काम गरिरहेछ। अब अहिले चाहिँ कर्मचारी तन्त्रमाथि विभिन्न कोणबाट चाहिँ आलोचनाहरू सुरु भएको छ। अब यसलाई न्यूनीकरण गर्नुपर्ने हुन्छ। यसलाई न्यूनीकरण गर्नको लागि समाजका सबै लब्ध प्रतिष्ठित व्यक्तिहरू, तपाईँहरू जस्तो मिडियाहरूले पनि हामीलाई वाच गरिराख्नुपर्ने हुन्छ र हामी आफ्नो कर्तव्यमा चाहिँ एकदम दत्तचित्त भएर लाग्नुपर्छ। त्यो भयो भने सफल भइन्छ र सुखी नेपाली, समृद्ध नेपाल बनाउन हामी सक्षम हुन्छौँ।
Thanks sir.
हस्, thank you.
दिवस नेपालको कर्मचारी तन्त्रमा सुधार गर्नुपर्ने कुरा के के देख्नु भएको छ? 1, 2, 3।
हामीले संविधानले दिएको, ऐनले दिएको र हामीले जुन हाम्रा प्रचलित कानुनहरू छन्, कानुनमा भएको कुराहरूलाई हामीले अझ बढी परिपालना गर्न सक्यौँ, जनतामा बढी सेवा प्रवाह गर्न सक्यौँ, नागरिक उन्मुख हुन सक्यौँ, नागरिक मैत्री प्रशासन चलाउन सक्यौँ भने हामीले हिजोको भन्दा अलि सुदृढ प्रशासन बनाउन सक्छौँ।
नेपालको कर्मचारी तन्त्र सबल सक्षम भएन, जनमुखी भएन र डेलिभरी दिन सफल भएन भन्ने आरोप किन खेपिरहेको छ यति लामो समयदेखि?
सार्वजनिक प्रशासनले आफ्नो काम निरन्तर आफ्नो गतिमा गरिरहेछ। आलोचना पनि ठिकै होला सेवाग्राहीको हिसाबबाट हेर्दा, तर हामीले त्यो आलोचनालाई स्वस्थ रूपमा ग्रहण गरेर त्यसमा भएका कमी कमजोरीहरूलाई सुधार गरेर आगामी दिनमा अझ राम्रो सुदृढ सक्षम बनाएर सेवा प्रवाह गर्नमा हामी प्रतिबद्ध छौँ।
त्यसो भए कर्मचारी तन्त्रमा राजनीतिक हस्तक्षेप चाहिँ कतिको पाउनु भएको छ? राजनीतिक नेतृत्वले कर्मचारी तन्त्रलाई साँच्चीकै सफल बनाउन काम गरेको छ कि उनीहरूको इन्ट्रेस्टमा काम गर्नको लागि प्रयोग गरेको छ?
यो राजनीतिक नेतृत्वले नीति निर्माण गर्ने, पोलिटिकल्ली गाइडेन्स गर्ने हो। त्यसपछि त्यसको आधारमा चाहिँ प्रशासनले आफ्ना कार्यक्रमहरू सञ्चालन गर्ने र त्यसलाई अगाडि बढाउने भन्ने भावनाले यो हस्तक्षेप भन्दा पनि एकअर्कामा समन्वय, मार्गदर्शक राजनीतिक नेतृत्वले र त्यो मार्गदर्शनको आधारमा कार्यान्वयन चाहिँ प्रशासनिक नेतृत्व र सार्वजनिक प्रशासनले गर्नुपर्ने भावनाले यो दुईटा सँगै जानुपर्ने जरुरी छ।
यसपल्ट तपाईँ जुन नारा अगाडि सार्नुभएको छ त्यो नारा सार्थक हुन्छ?
सार्थक हुन्छ। यो नारा एक वर्षको मात्रै होइन, हामी 5 वर्षलाई एउटा स्थिर नारा तय गरेको छौँ, निश्चित नारा तय गरेको छौँ। त्यो नारा अनुसारको निजामती सेवा त्यो नारामा भएको कुराहरूलाई कार्यान्वयन गर्न प्रतिबद्ध छ र कार्यान्वयनको दिशामा हामी अझै अगाडि बढ्छौँ।
Thank you so much.
धन्यवाद।
Bimal Koirala, नेपालको प्रशासनिक क्षेत्रलाई तपाईँले लामो अनुभव प्राप्त गर्नुभएको छ, काम गर्नुभएको छ, हेर्नु भएको छ। नेपालको प्रशासनिक क्षेत्रको कुरा गर्दा, निजामती सेवाको कुरा गर्दा, कर्मचारी तन्त्रको कुरा गर्दा हामी खालि नारामा मात्रै सीमित छौँ, एक्सनमा, काममा, परिणाममा किन नेपालको कर्मचारी तन्त्र सफल हुन सकेन?
अब यो नेपालको कर्मचारी तन्त्रका केही पारम्परिक कमजोरीहरू पनि छन् है। सेवा सुविधा प्रवाह गर्ने सिलसिलामा कर्मचारी तन्त्र चुक्दै चुक्दै आएको छ। अहिले पनि सच्याएर नयाँ रूपमा आउन सकेको छैन, किनभनेदेखि कर्मचारी तन्त्रले अहिले पनि जनताको सेवक भन्दा जनताको मालिक भन्ने सोच्यो। त्यसैले मैले 20 वर्ष अगाडि मैले नै सुरु गराएको निजामती सेवा दिवस सुरु गराउँदा एउटा नयाँ ढङ्गले आओस् न कर्मचारी तन्त्र भन्ने सोचेको थिएँ, त्यो हिसाबले हुन सकेन। झन् यता आएपछि त राजनीतिकरण भएर कर्मचारी तन्त्र थिलथिलो भएको छ।
राजनीतिकरणको कारणले कर्मचारी तन्त्र थिलथिलो भयो, राजनीति मुक्त हुन सकेन कर्मचारी तन्त्र।
हो।
अब राजनीतिक नेतृत्वले के गर्दाखेरि कर्मचारी तन्त्र सबल बन्छ?
यसलाई अराजनीतिकरण गर्नु पर्यो। यसलाई एकदम व्यावसायिकताको आधारबाट, योग्यताको आधारबाट यसलाई चाहिँ छनौट गरेर लिएर जाने परिपाटी बसाल्नु पर्यो। यो चाहिँ आफ्नो मान्छे तान्ने प्रवृत्ति चाहिँ ठिक भएन।
त्यसो भए ठ्याक्कै मलाई के बताउनु, कोट अनकोट, अब नेपालको कर्मचारी तन्त्रले डेलिभरी दिन सक्छ, जनताको चाहना अनुसार काम गर्न सक्छ,
सक्छ यदि यसलाई सुधार छ, सुधार गर्दै सक्षमता पनि विकास गर्दै जानुपर्छ, तर सुधार गर्दै लानुपर्छ।
त्यो सक्षमता छ?
सुधार गर्दै लगेन भने यो भुत्ते कर्मचारी तन्त्र झन् भुत्ते भएर जान्छ।
Thank you so much.
ल।